नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी नेकपा एमालेको अबको रणनीति, अहिले भइरहेको सत्ता गठबन्धन र फेरि सत्ता गठबन्धन फेर्ने भइरहेको कसरत, के नेकपा एमाले फेरि काङ्ग्रेससँग जोडिन सम्भव छ त भन्ने प्रश्नमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
इलाम र बझाङमा चुनाव जितेपछि तपाईँहरूको अनुहार उज्यालो भएको छ, खुसी हुनुहुन्छ?
होइन, अब यो एउटा के छ भने नि, सफलतामा मात्तिने, असफलतामा आत्तिने, यो दुईटा कुराबाट सतर्क हुनुपर्छ। हामीले धेरै गर्न बाँकी छ कि अझै हामी एउटा ठुलो उकालो त पार गऱ्यौँ, त्यो भनेको राजनीतिक क्रान्ति हामीले सम्पन्न गरेका छौँ। त्यो धेरै ठुलो कुरा हो, ऐतिहासिक कुरा हो, महत्त्वपूर्ण कुरा हो। त्योभन्दा अझै ठुलो उकालो चढ्न बाँकी छ।
बाँकी छ।
त्यो भनेको आर्थिक सामाजिक रूपान्तरणको काम हो, गरिबी, बेरोजगारी र पछौटेपनको अन्त्य हो। त्यो लडाइँ अझ ठुलो लडाइँ बाँकी छ,
एउटा उकालो माथि चौतारा आयो, अर्को उकालो फेरि उक्लिनु छ, अग्लो छ
अझ अग्लो छ त्यो, अझ कठिन छ, अझ अग्लो छ। यद्यपि त्यो उकालो चढ्नको लागि चाहिँ अवसर अनुकूल छ, तर चुनौती धेरै छ। त्यसो भएको हुनाले चाहिँ यो विषयलाई चाहिँ पार्टी पङ्क्तिले बुझ्नुपर्छ। र अहिलेको यो चुनावले प्रष्ट रूपमा के देखियो भन्दाखेरि, छर्लङ्गै यसको विश्लेषण गर्दाखेरि नेपालको राजनीतिमा अब चाहिँ एमाले नै अब एउटा विकल्प हो। एकपटक एमालेको बहुमत सरकार हेरौँ न त भन्ने चाहिँ एउटा मनोविज्ञान, जस्तै काङ्ग्रेसको बहुमत पटक पटक आयो एक्लै, यद्यपि नेकपाको बहुमत आएको थियो, तर त्यो त्यति बेला एमालेको बहुमत होइन, नेकपाको बहुमत भनेको चाहिँ एमालेको बहुमत होइन, त्यति बेला माओवादी सहितको थियो, मिसिएको।
हो कि भन्ने तपाईँहरूलाई लागेको छ? माओवादी र एमाले मिले हो।
त्यसो भएको हुनाले अहिलेसम्म नेपालको राजनीतिमा चाहिँ एमालेको एकल बहुमत आएको छैन, होइन। 51 सालमा लार्जेस्ट पार्टी मात्रै।
यो चुनावले अब एमालेलाई एकल बहुमततिर पुर्याउनु पर्छ कि भने जस्तो सन्देश तपाईँहरूलाई लागेको छ,
एकपटक हेरौँ, त्यस्तो नै जनताको त्यो जस्तै बझाङको चुनावको पनि विश्लेषण गर्ने हो भनेदेखि चाहिँ त्यो देखिन्छ। त्यसो भएको हुनाले चाहिँ नेपालको राजनीतिमा एमाले प्रति जनताको भरोसा चाहिँ बढ्दैछ। तर यो गरुङ्गो भारी कतिको बोक्न सक्छौँ भन्ने कुरा हो। त्यो क्यापासिटी, त्यो क्षमता हामीसित कतिको हुन्छ भन्ने कुरा चाहिँ अब पार्टी पङ्क्ति त्यो ढङ्गले परिचालित हुनु जरुरी छ। त्यो खालको चिन्तन, त्यो खालको चरित्र, त्यो खालको मानसिकताको विकास गर्नु जरुरी छ।
तर
त्यसो भएर म के भन्छु भने सफलताबाट चाहिँ धेरै मात्तिनु भएन, असफलताबाट आत्तिनु पनि हुँदैन। एकदम सहज रूपमा यो दायित्व बोध, यो जिम्मेवारी बोध भएर त्यही अनुसारको तयारी, मानसिक तयारी, पार्टी पङ्क्ति, सिङ्गो पार्टी पङ्क्तिले त्यो अनुसारको मानसिक तयारी गर्नु।
गर्नु पर्यो।
अब जित्यौँ भनेर दम्भ र अहङ्कार देखाउन थाल्यो भने जनताले फेरि चाहिँ त्यो बुझिहाल्छन्।
तर इलाममा तपाईँहरूले जितेकै चुनाव क्षेत्र हो।
हो नि, हो
अहिले जितेकै चुनाव क्षेत्रमा अझ स्वर्गीय सुभाष नेम्बाङको सहानुभूतिले पनि केही काम गर्यो होला भन्ने विश्लेषण छ।
हो
बझाङमा गठबन्धनका कारणले हार्यौँ तपाईँहरूले भनिरहनु भएको थियो, यसबाट गठबन्धन थिएन, तपाईँहरूले जित्नुभयो, खास के फरक भयो त?
हो।
तपाईँहरूले जितेकै आफ्नै क्षेत्र हो भनिरहनु भएको थियो, त्यही थपिएको न हो।
बझाङमा चाहिँ
त्यो नयाँ सन्देश तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ? तपाईँहरूकै क्षेत्र तपाईँहरूले भनिरहनु भएको थियो,
बझाङको चाहिँ वास्तवमा महत्त्वपूर्ण छ, किनकि त्यहाँ वामपन्थीहरू समाजवादीको पनि भोट आएको छ 2500 समथिङ, होइन।
उम्मेदवार थिए हो,
त्यस्तै गरेर माओवादीको अब 3000 कटेको छ। यसरी हेर्दाखेरि चाहिँ अब वामपन्थीहरू नै अब आफ्नो आफ्नो ढङ्गले उठेको, स्वतन्त्र ढङ्गले सबै कम्पिटिसन गरेको अवस्थामा चाहिँ, र कङ्ग्रेसले पहिला जितेको ठाउँ हो त्यो, त्यस्तो ठाउँमा चाहिँ कङ्ग्रेसको
तर माओवादी र काङ्ग्रेस एक थिए नि त, त्यसरी जिते हो नि त।
त्यसरी जित्या हो। त्यसले गर्दाखेरि चाहिँ अब सिङ्गल सिङ्गल चाहिँ जाँदाखेरि चाहिँ एमाले नै हो भन्ने कुरा चाहिँ यस्तै पुष्टि गर्छ। कोही अर्को एमालेको विरुद्ध अरू मिल्दाखेरि चाहिँ अलिकति त्यसले हामीलाई विगतको चुनावमा ह्याम्पर गर्यो, त्यसले हाम्रो स्थिति कमजोर देखियो।
हो
तर अब त्यति बेला नि हामीले भनेका थियौँ, हामी स्वतन्त्र ढङ्गले हरेक पार्टीले चाहिँ सिङ्गल सिङ्गल प्रतिस्पर्धा गरौँ भन्ने भनेका थियौँ। त्यसो गरेको भए चाहिँ गएको चुनावमा पनि हामी लार्जेस्ट पार्टी निश्चित थियो।
हो,
करिब करिब सुनिश्चित थियो, एक्लै एमाले ठुलो पार्टी
त तपाईँहरूको हारेको सङ्ख्याको ठुलो क्षेत्र हेर्ने हो भने त्यस्तो देखिन्छ।
त्यसो देखिन्छ। किन 5 दलीय गठबन्धन बनेर एमालेलाई धुलो चटाउने भन्ने भनेको थियो। त्यस्तो अवस्थामा पाँचै दल मिल्दाखेरि त्यसले अलिकति हामीलाई कठिन भएकै हो।
हो,
यदि त्यस्तो हुँदैन थियो भनेदेखि एमाले चाहिँ लार्जेस्ट पार्टी हुने कुरा सुनिश्चित अघिल्लो चुनावमा, त्यसको समग्र विश्लेषण गर्दा त्यो देखिन्छ।
करिब 27 ठाउँमा त तपाईँहरूले 1000भन्दा तल हार्नु भएको छ।
र अहिलेको यो चुनावको बझाङको चुनावले पनि प्रष्ट रूपमा के देखियो भन्दाखेरि चाहिँ यदि सिङ्गल सिङ्गल जाने हो भनेदेखि चाहिँ एमाले नै हो, अब अरू पार्टीको चाहिँ त्यही समस्या।
अब त्यसो भए तपाईँहरूले यहाँ इलाममा चाहिँ माओवादीसँग मिल्नुभयो, त्यहाँ चाहिँ वामपन्थीहरू पनि फरक फरक, काङ्ग्रेस पनि, तपाईँहरू फरक फरक आफ्नो ढङ्गले प्रतिस्पर्धामा हुनुहुन्थ्यो।
हजुर,
तपाईँहरूलाई वामपन्थीहरू मिलेर जानुपर्छ भन्ने लाग्यो कि बझाङको सन्देशले होइन हामी सिङ्गलै लड्नुपर्छ र एमाले एक्लै चुनावी प्रतिस्पर्धामा मिसन 84मा हिँड्नुपर्छ भन्ने सन्देश दियो त?
पहिलो कुरा त अब इलामको स्थिति के हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले एउटा प्रतिस्पर्धामा हो, पहिलेदेखि पनि त्यस्तो हो।
दुइटैलाई हेर्नु पऱ्यो नि फेरि। हो
तर चाहिँ यसपटक चाहिँ जुन अलि धेरै मतले अगाडि आयो, धेरै मतले अगाडि आउनुको पछाडि चाहिँ वामपन्थीसित माओवादीको सितको जुन सहकार्य हो त्यसले भूमिका खेलेकै छ त्यो वास्तवमा। तर माओवादीसित नमिलेको भए पनि भोट अलिकति कम हुन सक्थ्यो, चुनाव चाहिँ हामी जित्थ्यौँ। इलाममा नमिलेको भए पनि जित्थ्यौँ, तर भोट अलिक कम आउँथ्यो, त्यो रियालिटी हो, त्यसलाई महसुस गर्नुपर्छ। माओवादी थपिँदा भोट धेरै माथि आयो, त्यो यथार्थ हो। अब बझाङको त सिङ्गल ढङ्गले अलग अलग ढङ्गले लड्दाखेरि चाहिँ एमाले चाहिँ पहिलो पार्टी हुने एउटा स्थिति हो। समग्र देशभरिको चुनावमा यदि सिङ्गल सिङ्गल जाने हो भनेदेखि चाहिँ र अझै एमालेलाई चाहिँ अझ सुदृढ, अझ व्यवस्थित गरेर अझ बलियो पार्टी बनाएर जाने र अन्तर्घातको जुन समस्या छ एमाले भित्रै पनि त्यो अन्तर्घात के कारणले भइरहेछ भन्ने कुरालाई ठिकसँग पहिचान गरेर त्यसको एनालाइसिस गरेर त्यसको अन्तर्घात गर्न नसक्ने नहुने अवस्थामा चाहिँ एमाले पुर्याउन सक्ने हो। यदि भने 48 साल, 51 साल, 56 सालमा जसरी अन्तर्घातको कुनै समस्या हुन्थेन, हामी अनुभव गरेका छौँ, हामीले धेरै खालका अनुभव प्राप्त गरेका छौँ। विगतमा जतिसुकै मतभेद हुँदाखेरि पनि अन्तर्घात हुँदैन थियो, किन? त्यसको त कारण छ नि। कसरी पार्टी बनाइरहेछौँ भन्ने कुरामा भर पर्छ। कस्तो
यसपटकको दुईटा उपनिर्वाचनमा अन्तर्घातको कुनै पनि गुन्जाइस भएन।
अहिलेको चुनावमा चाहिँ अन्तर्घातको समस्या देखिएन, पार्टी पङ्क्ति युनिफाइड भएर अगाडि बढ्यो, मिलेर अगाडि बढ्यो। र सिँगै नेपाली जनताको पनि अब पूर्वी पहाडदेखि लिएर पश्चिम पहाडको जुन एउटा जनमत सङ्ग्रह जस्तो हो, त्यसले चाहिँ के देखिन्छ भने अब एमाले नै हो नेपालको राजनीतिमा।
यात्रा तपाईँहरूले गर्नुभयो,
एमाले आफूलाई त्यो ढङ्गले बहुमत ल्याउने गरी, बहुमत ल्याएपछि 5 वर्ष टिकाउने गरी, म दुईवटा कुरा जोड्न चाहन्छु। पहिला कुरा बहुमत ल्याउन गाह्रो छ, तर अब एमालेलाई बहुमत ल्याउनको लागि चाहिँ अलि मेहनत गर्ने हो भने अझ पार्टीलाई चाहिँ साँचो रूपमा एउटा क्रान्तिकारी र एउटा लोकतान्त्रिक पार्टी, सही अर्थमा लोकतन्त्र, त्यसको लागि धेरै काम गर्नुपर्नेछ। सही अर्थमा क्रान्तिकारी, त्यसको लागि धेरै काम गर्न छ। अर्थात् सही अर्थमा एउटा लोकतान्त्रिक पार्टी, एउटा क्रान्तिकारी पार्टी, अर्थात् समाजलाई चेन्ज गर्ने, समाज बदल्ने पार्टी। समाजलाई बदल्ने हो भनेदेखि चाहिँ पार्टीका नेता र कार्यकर्ताले पनि आफूलाई पनि बदल्नुपर्छ, आफूलाई पनि बदल्नुपर्छ।
बदलिनु पर्यो।
समाज बदल्छु भन्ने आफूलाई नबदल्ने, यो जुन समस्या छ त्यो सबै नेपालको राजनीतिमा हामीभित्र पनि छ। यदि त्यसो गर्न सकियो भनेदेखि चाहिँ एमाले 84मा बहुमत ल्याउँछ भन्ने कुरा चाहिँ कुनै अतिरिक्त मतलब अतिरञ्जित कुरा हुँदै होइन, यो एउटा रियालिटी हो। तर
तपाईँले देखेको, अहिले तपाईँले भनिरहेको एमाले अब नयाँ तरिकाले फरक तरिकाले काम गर्नुपर्छ भनेको के के काम गर्नुपर्छ?
हजुर
तपाईँले भनेको नेता कार्यकर्ता पनि बदलिनुपर्छ, के बदलिनुपर्छ?
बदल्नु
आचरणमा बदलिनुपर्छ कि व्यवहारमा बदलिनुपर्छ कि पार्टी सङ्गठनको सक्रियतामा बदलिनुपर्छ कि?
एमालेको सिद्धान्त नीति विचार ठिक छ, जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवाद, नेपाली सन्दर्भमा चाहिँ नेपाली सन्दर्भको मार्क्सवाद, जनताको बहुदलीय जनवाद, यसको समग्र धेरै लामो व्याख्या गर्न सकिन्छ। जनताको बहुदलीय जनवादले कस्तो पार्टी बनाउनु भनेको छ, त्यसका खास विषयहरू छन्। खालि चुनावदेखि चुनावसम्म, कुर्सीदेखि कुर्सीसम्म खालि सत्ता प्राप्तिको कुरा मात्रै, सत्ता प्राप्तिलाई चाहिँ मानौ त्यो उद्देश्यको रूपमा, लक्ष्यको रूपमा चाहिँ अपनाउने, सोच्ने, बुझ्ने, त्यो बुझाइ, त्यो मनोविज्ञान,
एकपटक प्राप्त गरेकोले छोड्न नचाहने, अरू चाहिँ त्यसैका लागि लागिरहने।
सत्ता र कुर्सीलाई लक्ष्य मान्ने, तर वास्तवमा हाम्रो विचार, हाम्रो दृष्टिकोण, जबजको दृष्टिकोण भनेको चाहिँ सत्ता चाहिँ के हो त भन्दाखेरि माध्यम मात्रै हो, समाज बदल्ने माध्यम हो, नेपाली समाजलाई रूपान्तरण गर्ने माध्यम हो। अब आर्थिक सामाजिक रूपान्तरण जरुरी छ नेपाली समाजमा, गरिबी उन्मूलन गर्नु जरुरी छ, बेरोजगारीको अन्त्य गर्नु जरुरी छ, पछौटेपनको अन्त्य गर्नु जरुरी छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। यस्तै जहाँ अगाडि बढ्न सक्यो भने समाजवादको आधार तयार हुन सक्छ, हैन? त्यसो भएको हुनाले हाम्रो समाजवादको लक्ष्य भनेको धेरै महान छ, त्यो सजिलै आउँदैन।
तपाईँहरू 50-51तिर फर्किनु पर्यो एमाले,
हामीले चाहिँ के भन्दाखेरि मैले चाहिँ अघि भनिसकेँ, यसबाट धेरै कुरा हुन्छ कि एउटा साँचो अर्थमा क्रान्तिकारी पार्टी र साँचो अर्थमा लोकतान्त्रिक पार्टी, पार्टीभित्र चाहिँ के भन्दाखेरि पार्टी इनर पार्टी चाहिँ डेमोक्रेसी, पार्टीभित्रै पनि साँचो खालि चाहिँ महाधिवेशन अधिवेशनमा चुनाव गर्ने जित्ने हार्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, आवश्यक कुरा हो, तर त्यति मात्रै पर्याप्त छैन। त्यो अनुसारको आचरण, एउटा सामूहिक नेतृत्व, सामूहिक बुद्धि, सामूहिक प्रयत्न भनिन्छ नि, collective leadership, collective wisdom, collective effort, यो खालको चिन्तन, यो खालको परिपाटी, त्यो खालको कार्यशैली हामीले सबभन्दा सच्याउनु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रा चरित्र, हाम्रा आदर्श, हाम्रा मूल्य मान्यताहरू र हाम्रो काम गर्ने कार्यशैलीलाई हामीले धेरै चाहिँ बदल्नु जरुरी।
त्यसलाई परिवर्तन गर्नु पर्यो। तर तपाईँहरूको पार्टीमा अहिले व्यक्तिवाद, अवसरवाद, सङ्कीर्णवाद जे जे छ भइरहेको छ भनिन्छ, त्यस विरुद्ध सङ्घर्ष गर्ने पात्र अथवा सङ्घर्ष गर्ने जमात त छैन, त्यो त झन् लोप हुँदैछ, कसरी सम्भव हुन्छ?
अब हाम्रा हरेक डकुमेन्टहरूमा चाहिँ अब अहिले पनि हामीले चाहिँ मतलब महाधिवेशन राष्ट्रिय प्रतिनिधि परिषद हामीले गऱ्यौँ, त्यो प्रतिनिधि त्यो परिषदको बैठकबाट आएका विभिन्न डकुमेन्टहरू विभिन्न आयोगहरूले डकुमेन्ट दिएका छन्, होइन, हामीले छापेर प्रचार गरेका छौँ।
हो,
त्यस्तै साङ्गठनिक प्रतिवेदन आएको छ, राजनीतिक प्रतिवेदन आएको छ। हामी त्यहाँ चाहिँ विभिन्न ढङ्गले आएका प्रतिवेदनहरूमा व्यक्तिवादमाथि एकदम प्रहार भएको छ। व्यक्तिवाद एकदम खतरनाक कुरा हो। आचरण, व्यवहार, चरित्र, त्यसमा चाहिँ करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ।
जस बोल्न बोल्न थाल्यो पार्टी पङ्क्ति भन्नु पर्यो।
यसपटक पर्याप्त मात्रामा ती कुराहरू आएका छन् र तलका प्रतिनिधिहरू जो हामीले ग्रुपहरू बनाएका छौँ, ग्रुपहरूको सुझावमा पनि के कुरा आइरहेछ भन्दाखेरि चाहिँ जुन व्यक्तिवादी चरित्र छ, होइन, अनि महत्वाकांक्षा छ, एउटा स्वार्थी प्रवृत्ति छ, चरित्रहीनता, नैतिकहीनता र व्यवहारिक रूपमा धेरै समस्याहरू छन्।
हो हो
मैले अघि भने हाम्रो चरित्रमा, हाम्रा व्यवहारहरूमा, हाम्रा कार्यशैलीहरूमा, कार्यपद्धतिहरूमा, होइन, धेरै समस्याहरू छन्।
हो,
सिद्धान्त नीतिमा होइन, हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, हाम्रो अहिलेको कार्यनीति, हाम्रो रणनीति, यो कुरा एकदम ठिक छ, एकदम ठिक छ।
त्यो सिद्धान्त पालना गर्ने मान्छेमा समस्या, नेता कार्यकर्तामा समस्या हो।
हामी कहाँ जाने हो, हामी कहाँ कहाँ पुग्ने हो, हामी कसरी जाने हो, यसमा क्लियर छ हाम्रो बाटो, हामीलाई यसमा समस्या छैन।
हो,
तर समस्या कहाँ छ भनेदेखि चाहिँ किताबमा लेखेको, दस्तावेजमा लेखेको सिद्धान्तलाई चाहिँ व्यवहारमा लागू गर्ने समयमा बेला कुरामा समस्या छ। त्यो जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ। यदि सिद्धान्त र व्यवहारको बिचको तालमेल मिलाउन सकियो भने आउने 84को चुनावमा एमाले बहुमत ल्याउन सक्ने त्यो हैसियत, त्यो आधार, त्यो तागत, त्यो सम्भावना पर्याप्त छ। तर त्यसको लागि चाहिँ
भनेको त्यसो भए सिद्धान्त, व्यवहार, आचरण स्खलितै भइसकेका छैन, त्यो बाटोमा छ, जोगाउनुपर्छ।
होइन त्यस्तो समस्या छन्। समस्या त्यस्ता खालका समस्याहरू व्यवहारिक रूपमा विभिन्न समस्या सिद्धान्तलाई व्यवहारमा लागू गर्ने क्रममा त्यो खास गरी मूल्य, मान्यता, आचरण, चरित्रदेखि लिएर विभिन्न कुराहरूमा अरू चाहिँ अब लोभ लालचका कुराहरू पनि होलान्, होइन, व्यक्तिगत महत्वाकांक्षाका कुराहरू होलान्, व्यक्तिवादी चरित्र होलान्, होइन, व्यक्तिलाई प्रमुख ठान्ने पार्टी,
तर त्यस्तै मान्छेलाई संरक्षण गरेको देखिन्छ।
कहीँ कहीँ त्यो समस्याहरू होला, नभए छैन भन्ने कुरा होइन। हामीले अहिले हाम्रो दस्तावेजमा पनि के भनेका छौँ, जस्तै तल तलमा पनि कस्तो देखिन्छ भने जिल्ला कमिटीहरूमा, प्रदेश कमिटीहरूमा, खास गरी जिल्ला कमिटीमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ पदाधिकारी हुन्छ नि, पदाधिकारीहरू बसेर चाहिँ त्यसलाई नै संस्थागत रूपमा मान्ने, त्यसलाई नै टुङ्गो लगाउने, पदाधिकारी पनि अध्यक्ष र सचिव मिल्यो, फटाफट निर्णय गर्यो, अनि त्यसपछि यही हो जिल्ला कमिटीको निर्णय भनेर चाहिँ त्यो प्र्याक्टिस चाहिँ तल गइरहेछ।
हो भन्ने हो
हामीले डकुमेन्टमा त्यो लेखाएको पनि छौँ। यसले गर्दाखेरि सिस्टमलाई चाहिँ के भन्दाखेरि लत्याउने, सिस्टमलाई लत्याउने नेतृत्वमा रहेकाहरूले चाहिँ आफू खुसी, आफूले मन चाहे अनुसार काम गर्ने एउटा प्रवृत्ति तल तल कमिटीहरूमा छ भनेर हामीले यसपटक दस्तावेजमै लेखेका छौँ।
हो
दस्तावेज त्यो बन्द गर, होइन, त्यसरी काम गर्ने जुन पदाधिकारी मिलेर काम गर्ने र त्यहाँ सचिवालय छ, जिल्ला कमिटी छ, त्यसको बैठक बस्ने, त्यहाँबाट संस्थागत निर्णय गर्ने, बैठकमा पर्याप्त छलफल गर्ने, त्यो परिपाटी छैन तल। त त्यो अनुसार चाहिँ हामीले हरेक कमिटीमा तलदेखि माथिसम्मका हरेक कमिटीमा चाहिँ संस्थागत निर्णय गर्ने, पर्याप्त छलफल गर्ने र संस्थालाई प्रमुख मान्ने, त्यहाँ चाहिँ कुनै जिल्ला कमिटीको अध्यक्ष सर्वेसर्वा हुने, यो एक खालको प्र्याक्टिसमा जान खोजिरहेछ
हिजो तपाईँहरू वडा तहदेखि एउटै मुद्दामा छलफल गरेर त्यही मुद्दा केन्द्र तहसम्म छलफल गर्नुहुन्थ्यो नि, त्यो फेरि अब एमाले त्यो बाटो फर्क्यो, अनुसरण गर्ने भयो।
हो। अनि पार्टीभित्र जति धेरै तपाईँ छलफल बहस गर्नुहुन्छ त्यति नै के हुन्छ भन्दाखेरि सही विचारको चाहिँ उदय हुन्छ, जन्म हुन्छ। जस्तै जनताको बहुदलीय जनवाद आउनुको पछाडि अचानक चाहिँ के भन्दा मदन भण्डारीले कोठामा बसेर कविता लेखेको जस्तो उपन्यास लेखेको चिज होइन के, यो कुरा बुझ्नु जरुरी छ। लामो डिबेट, लामो छलफलको तर्क वितर्क अध्ययन, भयङ्कर एउटा चाहिँ वैचारिक सङ्घर्षबाट निक्लेको निष्कर्ष हो। त्यो वैचारिक सङ्घर्ष, त्यो अध्ययन, लामो डिस्कसनबाट चाहिँ मदन भण्डारीले चाहिँ त्यो एउटा थ्योराइज गर्नुभयो, उहाँले थ्योराइज गर्नुभयो।
सिद्धान्त
तर उहाँ पनि डिबेटमा नआएको भए, उहाँ पनि छलफलमा नआएको भए, उहाँले धेरैका सुझाव सल्लाहहरू चाहिँ या कुराहरूलाई चाहिँ गम्भीर रूपमा ध्यान नदिएको भए, गहिराइका साथ नगएको भए चाहिँ यो निष्कर्षमा उहाँ पुग्न हुन सक्नुहुन्थेन। त्यसो भएर चाहिँ धेरै लामो छलफल बहसबाट चाहिँ जन्मेको सिद्धान्त हो जनताको बहुदलीय जनवाद। त्यसो भएको हुनाले स्वयं मार्क्सवाद त्यस्तो चिज हो। मार्क्स त कुनै बेला त मार्क्स त हेगलवादी थिए नि।
हो नि,
स्वयं कार्ल मार्क्स एक समय बर्लिनमा उहाँ पढाउँदाखेरि, उहाँ प्रोफेसर हुँदाखेरि उहाँ हेगेलवादी हुनुहुन्थ्यो। तर उहाँ चाहिँ छलफल गर्दै जाँदा, बुझ्दै जाँदा, बहस गर्दै जाँदा, भयानक ठुलो छलफल गर्दै जाँदाखेरि अन्तिममा उहाँ द्वन्द्वात्मक भौतिकवाद, नयाँ थ्योरी, नयाँ सिद्धान्त, त्यो निष्कर्षमा पुग्नुभयो। अर्थात् तपाईँ जति धेरै डिबेट गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, जति धेरै अध्ययन गर्नुहुन्छ, जति धेरै त्यो कमिटीमा माथिदेखि तलसम्मका कमिटीमा छलफल गर्नुहुन्छ, त्यति नयाँ चिज निक्लन्छ, वैज्ञानिक कुरा निक्लन्छ।
त्यो चाहिँ अब सुरु गर्ने भयो एमाले।
हो, यो चिजमा पार्टी पङ्क्ति गर्नुपर्छ, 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 भइ पनि रहेछ, हुँदै छैन, भएकै छैन भन्ने कुरा होइन, तर पुगेको छैन, पुगेको छैन।
गर्नुपर्छ भन्ने तपाईँको मत हो कि हुन्छ अब
त्यसो भएर त्यो अनुसार चाहिँ के भन्दा जस्तै सिद्धान्तलाई व्यवहारमा लागू गर्नुपर्ने के के हो त, के के गर्नुपर्ने हो त्यसबारेमा चाहिँ छलफल गर्ने हो भनेदेखि एउटा उचित निष्कर्षमा हामी पुग्छौँ। र साँच्चै 84मा चाहिँ एमाले बहुमत ल्याउँछ, ल्याउनुपर्छ, त्यो आधार छ, सम्भावना छ। नेकपा एमालेको पङ्क्ति चाहिँ अहिले हौसिएर चाहिँ एकदम के के भयो, अब सुती सुती जित्न सकिन्छ भन्ने टाइपकोमा त्यो किसिमले बुझ्यो भने नोक्सान हुन्छ 84मा, यो बुझिराख्नु पर्यो।
भन्ने?
यसबाट चाहिँ हामीलाई जनताले चाहिँ त्यो मौका दिँदैछन्, त्यो जिम्मेवारी दिँदैछन् भन्ने किसिमले
तपाईँहरूले भने जस्तो निर्मम तरिकाले आफै बदलिन तयार हुनु पर्यो।
सबभन्दा हो एकदम राम्रो कुरा तपाईँले मैले भन्नु खोजेको नि, प्रत्येक व्यक्ति, प्रत्येक नेता, प्रत्येक भन्छु है मैले यहाँ, प्रत्येक भन्दैछु मैले, तलदेखि माथिसम्मको प्रत्येक व्यक्ति र प्रत्येक नेताले आत्मसमीक्षा गर्नु जरुरी छ, आफूले आफैलाई बदल्नु जरुरी छ र कमसेकम कोठामा बसेर म भित्र के के कमजोरी छन् त भनेर समीक्षा गर्न सकियो भने यसले ठुलो चेन्ज ल्याउन सक्छ।
हो हो। अहिले तपाईँहरूले जसलाई युवा भनेर अगाडि सार्दै हुनुहुन्छ ती नेताहरूको जीवनशैली, लवाई खवाई कहाँ पुगिरहेछ? तपाईँ मन्त्री भएको व्यक्ति, पार्टीको उच्च तहको वर्षौँ वर्षदेखि निरन्तरता हुनुहुन्छ, तपाईँ सार्वजनिक यातायात चढेर हिँड्दै हुनुहुन्छ, त्यो त तालमेल कहीँ पनि देखिँदैन। तपाईँले भने जस्तो पछिल्लो पुस्ता त्यो बाटोमा जाला कि नजाला?
होइन, मैले आफूले के के कति गरे कति नै गरेको छु भन्ने मलाई लाग्दै लाग्दैन, किनकि यही गर्नको लागि चाहिँ मैले आफूले खाइपाई आएको राम्रो जागिर, स्थायी जागिर छोडेर चाहिँ म जुन बेला राजनीति म यो बाटो लाग्नुपर्छ, म एकदम सचेत रूपमा कुनै भावना बगेर लागेँ होइन।
हो,
त्यसो भएको हुनाले चाहिँ मैले त मेरो कर्तव्य पुरा गरिरहेको छु, के गरिरहेको छु के गरिरहेको छैन अब तपाईँले मूल्याङ्कन गर्ने कुरा। तर चाहिँ एकपटक मन्त्री भएको मान्छे सार्वजनिक बसमा चढ्नु हुन्न र टेम्पो चढ्नु हुँदैन, के हुन्छ?
हुन त हुनुपर्ने हो, हुनै तै पर्ने हो, तर हुँदैन।
त युरोपमा मन्त्री भएका मान्छेहरू साइकल चढेर हिँडिरहेका हुन्छन्, बसमा, सार्वजनिक बसमा हिँडिरहेका हुन्छन्, उनीहरू सम्पन्न छन्, धनी छन् र पनि त्यसो गर्न सक्छन्। हामी नेपाली किन सक्दैनौँ?
यहाँ त एक रुपियाँ देखिने आम्दानी नभएको नेताहरू गाडी चढेर हिँड्नुहुन्छ।
अनि हामीलाई चाहिँ के भन्छ, जब हामी मेरो मान्यता के हो भनेदेखि चाहिँ जब तपाईँ जनताको सेवा गर्ने भनेर चाहिँ कम्युनिस्ट राजनीतिमा लाग्नुहुन्छ भनेदेखि चाहिँ राजनीति, मैले बुझेको राजनीति, अहिलेसम्म बुझेको, मैले अध्ययन गरेको, मैले बुझेको राजनीति भनेको के हो भने सेवा हो। यो पवित्र सेवा हो। राजनीति सेवा बाहेक केही पनि होइन।
निष्ठा हो।
जब तपाईँले अब मैले निजी स्वार्थ, मेरा महत्त्वाकांक्षा कुरा भन्दा पनि मूलत देश र जनताको हितमा मैले आफूलाई समर्पित गर्नुपर्छ भनेर जब तपाईँ लागिसक्नु भएको छ भनेदेखि धेरै आफ्ना स्वार्थहरूप्रति, यद्यपि मान्छेलाई खानुपर्छ, लाउनुपर्छ, घर व्यवहार चलाउनुपर्छ, त्यो रियालिटीलाई पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। तर समाजलाई ठगेर, देशलाई ठगेर, जनतालाई ठगेर, राज्यलाई ठगेर, कमिसन, भ्रष्टाचार आदि इत्यादि लप्पन छप्पनको तरिका ठिक छ।
त्यसका लागि कुनै उद्यममा
तपाईँ मेहनत गरेर तपाईँको आफ्नो प्रयत्नबाट, श्रमबाट, तपाईँको बुद्धि विवेक क्षमताबाट तपाईँ पैसा कमाउनुहुन्छ, ओके, त्यसलाई अन्यथा मान्न सकिन्न। त्यसले तपाईँ कमाइ गरेर गाडी चढ्नुहुन्छ, ओके, त्यसलाई अन्यथा मान्न सकिन्न, अन्यथा मान्नु पनि हुँदैन। तर चाहिँ जति सक्यो एउटा सिम्प्लिसिटी, सिम्पल लिभिङ
एमाले आफ्ना सबै, अघि तपाईँले हरेक व्यक्ति भन्नुहुन्थ्यो नि, जोड दिएर भन्नुभएको थियो, ती हरेक व्यक्तिको जीवनशैली पारदर्शी तरिकाले बनाउन सक्छ एमाले?
भन्ने यसको अर्थ छ, हुनैपर्छ, हुनैपर्छ। अब जस्तै मेरो काठमाडौँमा घर छ, त्यसको पारदर्शिता हुनु पर्यो। के हो त्यो?
हो,
त्यो चाहिँ मलाई पार्टीले सोध्नु पर्यो कि तपाईँ कहाँबाट कमाउनु हो, तपाईँको यो सोर्स के हो, कुन ठाउँबाट।
बनाउनुहोस् न तपाईँहरू, त्यो खालको नीति बनाउनुहोस्।
अर्थात् हरेक मान्छेहरूको जुन जीवन स्तर छ, उहाँले केही कमाउनु पनि भएको होला, सम्पत्ति होला, घर होला, अरू तमाम चिज होला, सेयर होला, कुनै लगानी होला, त्यसको त कुनै एउटा यथार्थ होला। त्यो सबैलाई चाहिँ भ्रष्टाचार गरेर कमाए भन्न त मिल्दैन, किनकि मान्छे चाहिँ उनीहरूको परिवार छ, त्यो पारदर्शी हुनु पर्यो।
हो, तर पारदर्शी नभएपछि त्यो के हो के हो भन्ने कुरा भ्रष्टाचार हो कि
त्यसको चाहिँ आय स्रोत के हो त, त्यो सबै त्यो पब्लिकले पनि थाहा पाउनुपर्छ के।
हो? हो, त्यो पार्टीले पब्लिकले थाहा पाउने गरी संयन्त्र बनाउन अथवा सार्वजनिक गर्न सक्दैन?
त्यो हाम्रो चाहिँ अब अनुशासन आयोगलाई हामीले वर्ष वर्षमा चाहिँ हाम्रो सम्पत्ति विवरण बुझाउने हाम्रो नियम छ, हाम्रो चलन छ, त्यो भइरहेछ, त्यो भइरहेछ, त्यो बुझाउने चलन छ, बुझाइरहेछन्।
त्यो गोप्य त्यहीँ गोप्य रहन्छ,
त्यो अनुशासन आयोगमा त्यो छ। भोलि अब मन्त्री हुँदा विभिन्न राजनीतिक उसमा नियुक्ति जाँदाखेरि सम्पत्ति विवरण बुझाउने चलन छ, त्यो त स्वाभाविक ट्रान्सपेरेन्ट हुन्छ, त्यो त्यस्तो छ।
त्यो औपचारिकता जस्तो मात्रै भयो कि।
त्यसो भएको हुनाले चाहिँ वास्तवमा सम्पत्ति विवरण बुझाउने कुरालाई कडाइको साथ हरेक ठाउँमा लागू गर्नुपर्छ।
हो,
सरकारले पनि यसलाई कडाइका साथ लागू गर्ने र सार्वजनिक गर्ने, जस्तै भन्नुहोस् न, पार्टीहरूले पनि सुरु गर्नु पर्यो र सम्पत्ति विवरण बुझाउने र त्यसलाई चाहिँ मतलब पारदर्शी गर्ने, जनताको लागि बुझाउने, जनताले थाहा पाउन् कि अमुक नेताले चाहिँ जो उसको सम्पत्ति छ, गाडी छ, घर छ, दुनियाँ सब चिज छ, प्रपर्टी जुन उसले प्राप्त गरेको छ त्यो कहाँबाट आयो त, कुन वैधानिक स्रोत के हो, होइन?
पार्टीहरूले पनि सुरु गर्नु पर्यो। हो,
कमाएर ल्याउन सक्छ नि, उसको श्रीमती हुनसक्छ, अरू परिवार हुन सक्छन्, अरू छोरा अरू हुन सक्छ,
त्यो राजनीतिक दलका नेताहरूले त्यो युवाबाट आयो भनेर सार्वजनिक गर्ने आँट गर्न सक्नु होला?
गर्नुपर्छ त्यसमा
गर्नु त पर्छ, तर सक्नुहुन्छ जस्तो लाग्दैन। अब म यो विषयलाई यहीँ थाती राखेँ, यसैमा धेरै लामो छलफल गर्न सकिन्छ, तब मात्रै साँच्चीकै तपाईँले भने जस्तो पार्टी बन्छ र यो पेसा होइन कि सेवा नै बन्छ।
हो सेवा एकदम
अब अलिकति अरू राजनीतिक प्रसङ्गमा हामी अन्तिमतिर पनि आइसक्यौँ। तपाईँहरू र यो चुनावको प्रसङ्गबाट मैले जोडेँ, नेकपा एस अब मिल्छ कि भने जस्तो चर्चा सुनिँदैछ एकातिर, अर्कोतिर तपाईँहरूको अहिले गठबन्धन भत्काउने सँगसँगै अभ्यास पनि सँगै भइरहेछ। तपाईँहरू र नेकपा एस अब नजिक पुगेको, माधव नेपाल त 60% अब हाम्रो कुरा मिल्यो, बाँकी 40 छ भनिरहनु भएको छ।
हो, एउटा सम्झाउनु हो, गजब कुरा सम्झाउनु भयो। त्यति बेला जुन हाम्रो पार्टी अध्यक्ष नयाँ समीकरण बनाउनुको लागि चाहिँ माधव नेपालजीको घरमा जानुभयो, अनुरोध गर्नुभयो, विगतका तितापिरा, विगतका कमी कमजोरी बिर्सिनौँ, किनकि देश र जनताको लागि हामीले राजनीति गरे हो भनेदेखि अब देशमा नयाँ समीकरण बनाऊ, किनकि यो काङ्ग्रेस माओवादी सहितको गठबन्धनले देशको लागि केही दिन सकेन।
हो हो
त्यसो भएको हुनाले अब त्यो एकदम बहुत राम्रो काम भएको थियो, अत्यन्त राम्रो काम भएको थियो। र त्यति बेला माधव नेपालजीले 60% एमालेसित कुरा मिल्यो, बाँकी 40% बाँकी छ भन्नुभएको थियो।
हो हो,
त्यो भनेको माधव नेपालजी अहिले के बोल्दै हुनुहुन्छ, म त्यो गजब लागिरहेछ मैले, किन त्यस्तो बोल्दै हुनुहुन्छ होइन त्यो। तर
उहाँले खोजेको चिज प्राप्त गर्ने बाटो एमाले दिएन कि?
अहिले एमाले र चाहिँ अहिले एमालेलाई फुटाएर चाहिँ अर्को पार्टी बनाउन आवश्यक नै थिएन पहिलो कुरा, किनकि सिद्धान्त, नीति, उद्देश्य, कार्यनीति, रणनीति सबै कुरा मिल्छ। कतिपय कुराहरू व्यक्तिगत त्यो
त्यसले फुटेकै होइन नि, त्यो त के कसले के प्राप्त गरेन, कसले मानेन, कसले सम्मान दिएन, तपाईँहरू त्यसैमा फुटे त हो नि।
बस फुट्न जरुरी थिएन, आवश्यक थिएन, मतभेद थियो, ठिक हो। पार्लियामेन्ट विघटन गर्नु ठिक थियो, उचित थियो कि अनुचित थियो, ठिक थियो कि थिएन, त्यो डिबेटको एउटा कुरा। तर त्यो पार्लियामेन्ट त स्थापित भइसक्यो, पुनर्स्थापित गरिसक्यो, अदालतले भनिसकेपछि त्यो एजेन्डा गइसक्यो।
हो
अब त्यसैलाई नै एजेन्डा बनाएर आज पनि फेरि चाहिँ डिबेट गर्नु जरुरी हुन्छ र विगतमा के के भयो के के भयो इतिहासमा, त्यसलाई आजको एजेन्डा हुँदैन। आजको एजेन्डा भनेको भोलि के गर्ने, त्यस विषयमा छलफल हुनु पर्यो क्या एजेन्डा। त त्यसो नभएर अहिले पनि फेरि के म सुन्दैछु भन्दाखेरि चाहिँ माधव नेपालजीलाई धुरी बनाएर चाहिँ यो गठबन्धन, यो चाहिँ समीकरण भत्काउने भन्ने हल्ला चलिरहेछ र काङ्ग्रेसले त्यो प्रयत्न गरिरहेछ।
हो, एक तहको छलफलै भइरहेछ, बिचमा भेट भयो गगन थापा शेखरहरू, नेकपा एस, तपाईँहरूको पनि केही नेताहरू भेट भयो भन्ने सुनियो।
काङ्ग्रेससित त्यो प्रयास भइरहेछ, होइन, लगातार त्यस्तो चलिरहेछ, सुन्दैछु म सुन्दैछु। तर मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब तपाईँको थोरै छ समय, यो गठबन्धन, यो समीकरण जो बनेको छ उचित बनेको छ, ठिक भएको छ।
र चाहिँ हिजो हामीले चाहिँ काङ्ग्रेस र माओवादीसितको गठबन्धनलाई के भन्थ्यौँ, दक्षिणपन्थी गठबन्धन भनेका थियौँ। माओवादीलाई समाजवादीलाई हामीले के भन्थ्यौँ, दक्षिणपन्थीसित मिल्न गए, वामपन्थीलाई टुटाएर, वामपन्थीलाई छोडेर, वामपन्थी गठबन्धन छोडेर भनेर हामीले जो आलोचना गरेका थियौँ त्यो ठिक थियो, त्यो आलोचना सही थियो। अब फेरि हामीले यो गठबन्धन भत्काएर फेरि काङ्ग्रेससित गठबन्धन गर्छौँ भनेदेखि काङ्ग्रेससित यदि एमाले मिलेर चाहिँ गठबन्धन बनाएर जाने हो भनेदेखि त्यो दक्षिणपन्थी भन्छ कि वामपन्थी भन्छ?
तर भागभन्डामा मिल्दैन नि त कमरेड सबभन्दा।
र काङ्ग्रेस त काङ्ग्रेस चाहिँ। र अर्को कुरा नेपालको राजनीति,
तपाईँहरूले बागमतीमा, राष्ट्रिय सभाको सदस्यमा, सुदूरपश्चिममा हामीलाई हेप्नुभयो भनेर नेकपा यसको दाबी छ, त्यसैको रिस होला।
म के भन्छु, म भन्न बाँकी छ कि नेपाली काङ्ग्रेस र एमाले अहिलेको मुख्य प्रतिस्पर्धी शक्ति हुन्। अहिलेको लडाइँ भनेको चाहिँ, लडाइँ भन्नाले चाहिँ काङ्ग्रेससित पनि कतिपय एजेन्डामा विषयमा अहिले पनि मिलेर जान सकिन्छ, धेरै समयसम्म मिल्न पर्छ पनि, किनकि काङ्ग्रेससित मिलेर हामीले धेरै उपलब्धि प्राप्त गरेका छौँ। तर अहिलेको मुख्य चाहिँ कम्पिटिसन भनेको समाजवादले जित्ने कि पुँजीवादले जित्ने भन्ने हो कि अब हिजो
राजनीतिक प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै बिचमा हो।
राजतन्त्र कि लोकतन्त्र भन्ने थियो भनेदेखि आज पुँजीवाद कि समाजवाद भन्ने लडाइँ हो। त्यसो भएर एमाले जित्नु भनेको पुँजीवादको आधार तयार, समाजवादको आधार तयार गर्ने हो। काङ्ग्रेसले जित्ने भनेको चाहिँ लिबरल डेमोक्रेसी, उदारवादी प्रजातन्त्रले जित्ने हो, पुँजीवादी प्रजातन्त्रले जित्ने हो। त्यसो भएको हुनाले पुँजीवादी प्रजातन्त्र र समाजवादी प्रजातन्त्रमा आकाश पातालको फरक छ, भिन्नता छ, यसको यहाँ विश्लेषण समय छैन। त्यसो भएको हुनाले चाहिँ एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा र टक्कर नै अहिलेको मूल प्रतिस्पर्धा हो। चुनावको मुख्य विषय नै त्यही हो। त्यसो भएर
त्यसो हो भने यता वामपन्थीहरू तपाईँहरू अस्ति तपाईँहरूले हुन त अहिले एकीकरण सम्भव छैन भनिदिनु भयो, दस्तावेजमै भनिदिनु भयो, लिखित रूपमै आयो तपाईँहरूको।
हजुर
कहिलेसम्म तपाईँहरू सहकार्यका हिसाबले जाने हो? कहाँ पुगेपछि एकीकरण हुने हो?
यो समीकरण जो बनेको छ त्यसले जनतालाई रिजल्ट दिनु पर्यो, परिणाम दिनु पर्यो। यो समीकरण, यो सरकारले जनतालाई परिणाम दिनु पर्यो, मिलेर जानु पर्यो, राम्रो काम गर्नु पर्यो। जो जो मन्त्रीहरू छन् तिनीहरूले आफ्नो सारा तागत, क्षमता, बुद्धि जनतालाई परिणाम दिन लगाउनु पर्यो र जति विश्वास हामी बढ्दै जान्छ हाम्रो बिचमा आपसी विश्वास बढ्दै बढ्दै गयो भनेदेखि चाहिँ कालान्तरमा पार्टी एकता हुँदैन भन्न सकिन्न।
कालान्तर भनेको 84 अगाडि पनि हुनसक्छ,
अब नै अहिले अगाडि र पछाडि भन्नुभन्दा पनि चाहिँ त्यो सम्भव छ, त्यो गर्न पर्छ, त्यो राम्रो कुरा हो, आवश्यक कुरा हो त्यो। त त्यसको लागि चाहिँ पहिला त विश्वास त बढ्नु पर्यो नि, आपसी सहकार्य राम्रो हुनु पर्यो, सकारात्मक दिशामा जानु पर्यो। त्यसो भएर यो सहकार्यलाई चाहिँ कायम राख्नु पर्यो, यो समीकरणलाई कायम राख्नु पर्यो, त्यसले जनतालाई राम्रो परिणाम दिनु पर्यो, राम्रो काम गरेर देखाउनु पर्यो र चाहिँ परिस्थिति परिपक्व भएपछि हामी भोलि पार्टी एकता पनि गर्न सक्छौँ। तर म लास्टमा के भन्न चाहन्छु भनेदेखि तर वामपन्थी मिलेर मात्रै चाहिँ हामीले चुनाव जितिन्छ, अरू पार्टीसित सहकार्य गरेर मात्रै चुनाव जितिन्छ, एक्लै सकिन्न भन्ने कुरा एमाले पङ्क्तिले बुझ्नु हुँदैन। र एमाले
सकेसम्म एक्लै जाने प्रयत्न गर्नु पर्यो चुनावमा चाहिँ।
पङ्क्तिले अहिले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एमाले 84मा एक्लै बहुमत ल्याउनुपर्छ। त्यो अनुसारको पार्टी निर्माण, त्यो अनुसारको कार्यकर्ता निर्माण, त्यो अनुसारको कार्यशैली, त्यो अनुसारको कार्यपद्धति, हरेक कुरालाई चाहिँ के भन्दा आत्मसमीक्षा गरेर अलि नयाँ उचाइबाट अगाडि बढ्न सक्ने हो भने 84मा एमाले एक्लै बहुमत ल्याउन सक्ने आधार र सम्भावनाहरू छन्। तर धेरै हौसिएर होइन, गम्भीर भएर जनताप्रति देशप्रतिको त्यो दायित्व बोध गरेर आफूलाई त्यो अनुसारको तयारी गर्नु पर्यो। आफूलाई अलिकति आफूभित्र भएका कमी कमजोरीहरू भन्छु मैले, जाँदै जाँदै गर्दा आफूभित्र हामीभित्र पनि कमी कमजोरी होलान्, के के छन्, त्यसको सही आत्मसमीक्षा गरेर नयाँ उचाइमा अगाडि बढ्यौँ भने त्यो सम्भावना छ। त्यो स्थितिलाई हामीले चाहिँ 84मा ब्रेक गर्नुपर्छ, ब्रेक थ्रु गर्नुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
आज हामीले नेकपा एमालेको रणनीति, अहिलेको चुनावको उपनिर्वाचनको मत परिणामसँग जोडेर र अहिलेको सरकार चलिरहेको गठबन्धन, सहकार्य र सहयात्राका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।